नेपाली जातिलाई अन्यायमा पारेर, नेपाली जातिमाथि थिचोमिचो गरेर, नेपाली जातिको हत्या गरेर तिमीहरू शासन चलाइरहेछौ, जोसुकै भए पनि है। त तिमीहरूमाथि नेपाली जनता एकीकृत ढङ्गले जाइलाग्ने स्थिति निर्माण भयो भने कोही माइका लाल यो दुनियाँमा टिक्न सक्दैन। राज्यको जिम्मेवार निकायमा बसेर आफ्ना सन्तानलाई युरोप र अमेरिकामा सेटल गर्ने अनि जनतालाई चाहिँ त्यो जनताकै पैसाले किनेका चाहिँ हतियार र गोलीगट्ठा प्रयोग गरेर जनताको हत्या गर्ने, कत्लेआम गर्ने, सेनापतिका छोराछोरी बाहिर है, पुलिसका आइजिपीका छोराछोरी बाहिर, न्यायाधीशका छोराछोरी बाहिर। देश भयो त यो? यो देश बनाउन कोही लागेको रहेछ त? भोलिका सन्ततिहरूका लागि भविष्य खोज्छ, त्यो देखाइदिँदैन। शिक्षा सहज गरिदेऊ भन्छ, त्यो गरिदिँदैन। स्वास्थ्य सहज गर भन्छ, त्यो गरिदिँदैन। 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवा आफ्नो उपचारको लागि विदेश जान्छ, राष्ट्रपति विदेश जान्छ, प्रधानमन्त्री विदेश जान्छ, अनि जनताले चाहिँ यहाँ यही देशभित्र मर्न पर्ने। नमस्ते। यो देश साँच्चीकै देश जस्तो बनाउनका निमित्त राष्ट्र निर्माता पृथ्वीनारायण शाहले प्रयास गर्नुभएको रहेछ। थिति विधि व्यवस्था मिलाउनका लागि पनि उहाँले प्रयास गर्नुभएको रहेछ भन्ने उहाँका ती दिव्य त्यो उपदेशहरूलाई हेर्ने हो भने त्यो देखिन्छ। त अहिले पनि उनका वंशज राजा ज्ञानेन्द्र शाहले पनि पृथ्वी पथमा जाने कि भनेर एउटा वक्तव्य मार्फत उहाँले भन्नुभयो। राजा महेन्द्रले पनि त्यो पृथ्वी पथकै अनुसरण गर्दा यो देशलाई देश जस्तो बनाउने प्रयास गर्नुभएको थियो। अब अहिले त सम्पूर्ण रूपमा अब यो देश रहेन, यो देश जस्तो भएन। यो शासक बन्नेहरू अथवा शासक भई खाएकाहरू, शासक भई बाँचेकाहरूसँग यस्तो पाखण्डतापूर्ण सोच हुँदो रहेछ, यति निरङ्कुश हुँदा रहेछन् तिनीहरू, चाहे त्यो जुनसुकै आवरणका हुन्थे, त्यो प्रजातान्त्रिक व्यवस्थाको कुरा गरौँ, चाहे त्यो कम्युनिस्टको कुरा गरौँ, चाहे राजतन्त्रात्मक व्यवस्थाको कुरा गरौँ, चाहे कुनै पनि व्यवस्थामा त्यो शासक भन्दा पनि त्यो शासकको वरिपरिको जो त्यो बिचौलियाहरूको घेरा जुन हुन्छ त्यो चाहिँ कुनै पनि राष्ट्रको लागि चाहिँ डरलाग्दो एउटा घेरा हुँदो रहेछ। त्यो घेराले कहिले पनि देश बन्न दिँदैन, त्यसले दुनियाँलाई न्याय दिन पनि सक्दैन, त्यसले शासकलाई सुरक्षित राख्न पनि सक्दैन, शासकको रक्षा गर्न पनि सक्दैन त्यसले। अन्तत त्यो भाग्छ, शासक पनि सिद्धिन्छ र त्यो शासकको वरिपरिको घेरा जो हुन्छ त्यो पनि तहस नहस हुन्छ। नेपालमा त्यो भएको हामीले देखिरहेछौँ। यो 3 दशकमा मैले आफ्नै आँखाले देखेको छु है। त्यस्तो लोकप्रिय राजाको राजपरिवार समाप्त भयो, कसैले पनि त्यसको जिम्मेदारी लिएन। अर्को राजाले राजगद्दी त्यागेर हिँड्नु पर्यो, उसलाई बचाउन कोही पनि तयार भएन। भर्खरै अस्ति यो जेन्जीको आन्दोलनमा राष्ट्रपतिको घर जल्यो, राष्ट्रपति कार्यालय जल्यो, उसलाई बचाउनलाई कमसेकम सेनाले चाहिँ कता हो हेलिकप्टरमा हालेर लिएर बचायो, तर बाँकी कुरा केही पनि बचाउन कसैले पनि सकेन। त त्यो स्थिति निर्माण किन हुन्छ त भन्दा देश बनाएकै छैन। पहिला त देश बनाउनु पर्यो नि। देश भनेको त जनता हो, भूगोल मात्रै होइन। यो देशभित्र बसोबास गर्ने जनतालाई सुख सुविधाको जीवन दिने कि नदिने मुख्य प्रश्न त्यो हो। न्याय निसाफ दिने कि नदिने मुख्य प्रश्न त्यो हो। उनीहरूलाई काम दिने कि नदिने मुख्य प्रश्न त्यो हो। कुनै शासकले बनाउँछ राष्ट्र? कसैको पनि राष्ट्र कुनै पनि देशको शासकले बनाउँदैन। शासकले भिजन दिन सक्छ, शासकले योजना दिन सक्छ, तर त्यो कार्यान्वयन गर्ने भनेको त त्यो देशको दुनियाँले हो। मेहनत गर्ने भनेको त्यो देशको दुनियाँले हो।
अहिले विकसित राष्ट्रहरू जो बनिराखेका छन्, जसले आफ्नो आर्थिक स्थितिलाई मजबुत बनाएका छन्, आफ्नो जीविकालाई अत्यन्तै उन्नत खालको जीवन बाँच्न सक्ने जो स्थिति जो निर्माण गरेका छन्, त्यो देशको दुनियाँले गरेको हो, त्यो देशको शासकको भिजनले काम गरेको हो। अनि मात्रै ती देशहरू विकसित राष्ट्रको दाँजोमा गए। त हाम्रो त यो देशै बनेको रहेनछ। अहिले यसो हेर्दाखेरि चाहिँ शासकमा जुन, प्रशासकहरूमा जुन खालको घमण्ड छ, दम्ब छ तिनीहरूसँग, है, शासक हुन्जेलसम्म यस्तो दम्ब र घमण्ड प्रदर्शन गर्छन् तिनीहरूले। प्रशासनमा बस्नेहरूको पनि रवैया हामीले देखिरहेछौँ। त्यसले आफूलाई म जनताको सेवक हुँ, म जनताको कर ट्याक्साबाट म बाँचेको छु र मेरो परिवार बचाएको छु, जेन तेन मैले यो राष्ट्र बलियो बनाउनु पर्छ, मैले यो राष्ट्रको दुनियाँलाई सुख सुविधा सुरक्षा सहितको जीवन दिनुपर्छ भनेर त्यसले कहिले पनि चिन्ता गर्दैन। त्यो न्यायालयमा बस्नेले पनि न्याय दिनुपर्छ मैले जनतालाई इमान्दारीपूर्वक भनेर कहिले पनि सोच्दैन। त्यो घुस खान्छ, जनतालाई नै शोषण गर्छ त्यसले। राज्यका सुरक्षा अङ्गको नेतृत्वमा बसेकाहरूले पनि भ्रष्टाचार गरेको छ, मुद्दा लागेका छन् तिनीहरूलाई। नेतृत्वमा बस्नेहरू त्यो तलका बिचराहरू मारिन्छन्, लडाइँमा जान्छन्, विदेशमा जान्छन्, देशभित्र लड्छन्, बाहिर लड्छन्, मर्छन्। तर त्यसको नेतृत्व जो हुन्छ त्यसले आफूलाई गजबको शासक पल्टेको छ। त्यसलाई थाहा छैन कि जनता भड्कियो भने, जनताले साँच्चीकै विद्रोह गर्यो भने के हुन्छ भन्ने कुरा अहिले पनि यिनीहरूले बुझिराखेका छैनन्। नेपालको इतिहासमा त्यो माओवादीको द्वन्द्व सामान्य थिएन। यो देशका शासक प्रशासकहरूका दिमागमा गिदी थिए भने, इनका दिमागले काम गरेको थियो भने त्यो माओवादी युद्ध, त्यसको नेतृत्व गर्ने त्यो विदेशीको दलाल भए पनि त्यो बन्दुक बोक्ने राज्य सत्ताका विरुद्ध हतियार उठाउने चाहिँ नेपालीहरू थिए। त्यो विषयमा समीक्षा गरेन यिनीहरूले। परिणाम त निशस्त्र दुनियाँ सडकमा आएपछि भदौ 23 र 24 को विद्रोहले के हालत भयो, प्रहरीको रबाब, जो दबाब, तिनको जो शान थियो, के भयो त्यो? संसारमा चाहिँ नेपाली सेनाको एउटा गरिमामय इतिहास, उसको जुन गौरव थियो, उसको नाक अगाडि के भयो? उनीहरूले त्यो लज्जाबोध गरेको देखिँदैन। मैले यो राज्यका महत्त्वपूर्ण निकायहरू, न्यायिक निकायहरू, प्रशासनिक निकायहरू, सुरक्षा निकायहरूमाथि प्रश्न उठाएको होइन, ती नेतृत्वदायी भूमिकामा रहेकाहरूको विवेकमाथि प्रश्न उठाएको, उनीहरूको औचित्यमाथि प्रश्न उठाएको हुन औचित्य छ, न्यायालयमाथि प्रश्न उठाएको होइन, सुरक्षा अङ्गमाथि प्रश्न उठाएको होइन, तर ती नेतृत्वदायी भूमिकामा रहेकाहरूका गिदीमाथि प्रश्न उठाएको, तिनका खुकुरीमाथि प्रश्न उठाएको। तिनीहरूले लादी बढाएको छ, गिदी छैन। यो राष्ट्रको उत्थान हुन सक्दैन र यो देश बन्दैन सजिलै। त्यसो भएर मैले देश बनेको छैन भनेको कारण के भने, जनताले काम खोज्छ, काम दिँदैन। जनताले न्याय खोज्छ, न्याय दिँदैन। जनताले सुरक्षा खोज्छ, सुरक्षा दिँदैन। भोलिका सन्ततिहरूका लागि भविष्य खोज्छ, त्यो देखाइदिँदैन। शिक्षा सहज गरिदेऊ भन्छ, त्यो गरिदिँदैन। स्वास्थ्य सहज गर भन्छ, त्यो गरिदिँदैन। 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवा आफ्नो उपचारको लागि विदेश जान्छ, राष्ट्रपति विदेश जान्छ, प्रधानमन्त्री विदेश जान्छ, अनि जनताले चाहिँ यहाँ यही देशभित्र मर्न पर्ने, लडेर मर्न पर्ने, शिक्षा सजिलो नपाइने, स्वास्थ्य सजिलै नपाइने, सुरक्षा सजिलै नपाइने। अनि जो शासक छन् ती शासकहरूका सन्तान सबै विदेशमा छन्। राष्ट्रपतिका सन्तान विदेशमा, प्रधानमन्त्रीका कोही त अब सन्तानै नभएका निसन्तानहरूको त के कुरा भयो र, सन्तान भएकाहरूका पनि सन्तान बाहिर, प्रधानमन्त्री हुनेहरूका, सेनापतिका छोराछोरी बाहिर, है, पुलिसका आइजिपीका छोराछोरी बाहिर, न्यायाधीशका छोराछोरी बाहिर। देश भयो त यो देश बनाउन कोही लागेको रहेछ त?
अब यो तितो बोल्नुपर्ने बाध्यता छ। यो म किन बोलिराखेको छु भने यी शासन प्रशासनमा बसेका यो 3 दशकदेखि मैले हेरिराखेको छु यिनीहरूको पाखण्डता, यिनीहरूको घमण्ड, यिनीहरूको रवाब। राजालाई निरङ्कुश भन्थे यिनीहरू। यिनीहरू राज संस्था हटाइसकेपछि सबका सब राजा, सबका सब राजा, यिनीहरूमाथि कसैले पनि प्रश्न उठाउन मिल्दैन है। प्रश्न उठाए पनि यिनीहरूले जवाब दिन पर्दैन। यिनीहरू आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी पनि बन्नु पर्दैन। मैले भने नेपाली जनताले न्याय हामीले पाएनौँ भन्दा त्यो न्यायाधीश जिम्मेवार बन्दैन। अहिले त पूर्व प्रधान न्यायाधीश देशको प्रधानमन्त्री भएको छ। उनी न्यायाधीश हुँदाखेरि न्यायालयमा के गरिन् उनले? त्यो जगजाहेर छ नि। पार्टीका चाहिँ कार्यकर्ताहरूलाई त्यहाँभित्र चाहिँ न्यायालयभित्र छिराउने काममा त सुशीला कार्कीको महत्त्वपूर्ण भूमिका छ नि। आएका छन् नि ती कुराहरू बाहिर। जो चोर उसैको ठुलो स्वर भने जस्तो जो सबभन्दा बढ्ता बेइमान छ त्यही क्रान्तिकारी पल्टिराखेको छ है। जसले सबभन्दा बढ्ता राष्ट्र र नेपाली जनताप्रति गद्दारी गर्यो त्यही क्रान्तिकारी पल्टिराखेको छ। हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, मुर्दा होइनौँ हामी, होसमा छौँ हामी, होस गुमाएर कुरा गर्दैनौँ। त्यसो भएर यो देश बनाउनका निमित्त शाहवंशले प्रयास गरेको थियो, त त्यो शाहवंशलाई टिक्न बस्न दिएन यिनीहरूले है। यी राजा हुन रहर गर्नेहरूले, यो दुई खुट्टे प्राणीहरू, विदेशीको कमारो बन्ने बुद्धि चाहिँ भएकाहरूले राज संस्थालाई टिक्न बस्न दिएनन् है। विदेशीहरूको हुन्डी खाए, राज्यको महत्त्वपूर्ण निकायमा बसेर पनि उनीहरूले चाहिँ देश बलियो बनाउने, दुनियाँ बलियो बनाउने, दुनियाँ बलियो भए देश बलियो भए आफ्ना सन्तान पनि बलियो भइहाल्छन् नि भन्ने कुरा नसोच्ने, राज्यको महत्त्वपूर्ण चाहिँ जिम्मेवार निकायमा बसेर प्रधानमन्त्री हुँदा पनि सन्तान बेच्ने आफ्ना है, राज्यको जिम्मेवार निकायमा बसेर आफ्ना सन्तानलाई युरोप र अमेरिकामा सेटल गर्ने अनि जनतालाई चाहिँ त्यो जनताकै पैसाले किनेका चाहिँ हतियार र गोलीगट्ठा प्रयोग गरेर जनताको हत्या गर्ने, कत्लेआम गर्ने है, यो त अपराध हुन् नि यस्ता कुकर्महरू। त्यसो भएको हुनाले मलाई नेपालका शासक प्रशासकहरूले आफ्नो स्वार्थपूर्तिका लागि यो राष्ट्रलाई माध्यम मात्रै बनाएका छन्, राज्यका महत्त्वपूर्ण निकायलाई माध्यम मात्रै बनाएका छन्। यिनीहरूले निमुखा नेपाली जनताको शोषण गरिराखेका छन्, दमन गरिराखेका छन्, हत्या गरिराखेका छन्, आफ्ना शाखा सन्तानलाई पराएका चाहिँ विकसित राष्ट्रमा सेटल गरेर यिनीहरू जागिर खाएर बसिरहेछन् है। राज्यका सुरक्षा अङ्गमा अब कोही पनि जाने स्थिति छैन, सुनिरहेछौँ हामीले। सेनामा जागिर खान पनि जाँदैनन् अब है, पार्टीमा लाग्छन् बरु, किनकि पार्टीमा लुट्न पाइन्छ, ठग्न पाइन्छ, चोर्न पाइन्छ, कमसेकम जीविका सहज त हुन्छ नि त्यहाँ त। विदेशीको दलाल बन्न पनि पाइन्छ। राज्यका सुरक्षा अङ्गमा त त्यो गर्न पाइँदैन। अनि पेट भरिन्न, बालबच्चाहरूलाई चाहिँ सुख सुविधाको शिक्षा, स्वास्थ्य, सुरक्षा दिन सकिँदैन, आफूलाई नै खान पुग्दैन, अनि त्यो किन सेना हुन्छ, त्यो किन प्रहरी हुन्छ, जान्छ नि त्यो अरूका देशमा। त यो स्थिति निर्माण गर्ने यी अपराधीहरू यो 30औं वर्ष मैले देखिराखेको छु हैन। कतिले कोही न्यायाधीशबाट निस्किए, प्रधान न्यायाधीशबाट निस्किए, कति चाहिँ सेनाका चाहिँ सेनापति भएर निस्किए, कति प्रहरीका आइजिपी भएर निस्किए, कति के पूर्व प्रधानमन्त्री मन्त्री भएर निस्किए। यी पातकीहरू हुन्। यी जो भए पनि म यति भन्नलाई मलाई त्यो कसैलाई सोधिराख्नु पर्दैन, यो भन्न मिल्छ कि मिल्दैन भनेर पनि म चिन्ता गर्दिनँ। यी पातकीहरू नै हुन्। यी पातकीहरूले गर्दाखेरि राष्ट्र यो रसातलमा पुगेको छ। त अहिले जो शासनमा छौ, राज्यको सुरक्षा अङ्गको नेतृत्वमा जो जो छौ र शासनमा जो जो बसिराखेका छौ, विवेक प्रयोग गर। त्यसैमा स्वयं तिमीहरूको पनि कल्याण होला, तिमीहरू पनि सुरक्षित रहौला है। अन्यथा चाहिँ मैले भने नि देश बनेको छैन, देश भनेको भूगोल मात्र होइन, यो देशभित्र बसोबास गर्ने नेपाली जाति हो। त्यो नेपाली जातिको शोषण गरेर, नेपाली जातिलाई अन्यायमा पारेर, नेपाली जातिमाथि थिचोमिचो गरेर, नेपाली जातिको हत्या गरेर तिमीहरू शासन चलाइरहेछौ, जोसुकै भए पनि है। त तिमीहरूमाथि नेपाली जनता एकीकृत ढङ्गले जाइलाग्ने स्थिति निर्माण भयो भने कोही माइका लाल यो दुनियाँमा टिक्न सक्दैन है। किनकि अपराध भन्ने कुरा चाहिँ त्यो गम्भीर चाहिँ एउटा विषय हो। त्यो चाहे विवेक गुमाएर चाहिँ दुनियाँले गरोस् है, चाहे जिम्मेवार ठाउँमा बसेर गरिने अपराध होस्, राष्ट्रद्रोह होस्, जनद्रोह होस्, भ्रष्टाचार होस्, त्यो गम्भीर प्रकृतिका अपराध हुन्। जनताले सजिलै गर्दैन। यो देशमा यो देशका शासकहरूले गम्भीर अपराध गरेका छन्। जनताले सधैँ यो राज्यसँग लड्नुपर्ने स्थिति निर्माण गर्ने काम चाहिँ यो देशका शासक प्रशासकहरूले गरेका छन्, यो देशका न्यायाधीशहरूले गरेका छन्, यो देशका सुरक्षा अङ्गका प्रमुखहरूले गरेका छन् है। यी नेता विदेशीका दलालहरूको त कुरै छोडिदिउँ। त्यसो भए हुनाले यी गम्भीर प्रकृतिका अपराध गर्नेहरू हामीमाथि शासन गरिराखेका छन्। अनि तिनीहरूले चाहिँ तिनीहरूमा अझै पनि त्यो पाखण्डता, त्यो दम्भ, त्यो घमण्ड, उनीहरू सुन्दैन हाम्रो कुरा। तिनीहरूले आफूलाई त्यो जन्मजात शासक भन्ठानेका छन् तिनीहरूले है। त्यो सब हिसाब किताब गरेर राखेका छन् नेपाली जनताले, हिसाब किताब है। ती जीवित छन् भने चाहिँ एक न एक दिन यो देशमा दण्ड पाउँछन् तिनीहरूले। देश छोडेर भागिसकेका छन् भने त भन्न सकिँदैन, तिनका शाखा सन्तान भगाइसकेका छन् भने त भन्न सकिँदैन। यही देशमा छन् र विवेक गुमाएर नेपाली जनताको शोषण गरेका छन्, अन्याय गरेका छन्, अत्याचार गरेका छन्, थिचोमिचो गरेका छन्, हत्या गरेका छन् जनताको भने तिनीहरू जीवित छन् भने र तिनका शाखा सन्तानले एक दिन दण्ड पाएन भने लेखेर राखे हुन्छ, दण्ड दिन्छ नेपाली जनताले, दिनुपर्छ। म चाहिँ त्यो लाइनमा छु। म त्यो कुनै एउटा शासकको भक्त बनेर म कुनै एउटा शासकलाई काँधमा बोक्ने गधा जस्तो भारी बोक्ने, कुनै शासकलाई काँधमा बोकेर नाच्ने त्यो खालको विवेक र चेतना भएको नेपालीभित्र म पर्दैन। अन्याय भएको छ, यो देश बनेको छैन। साँच्चीकै यो देश बनाउने हो भने एउटा भयानक विद्रोह जरुरी छ। र समाजमा अहिले जुन खालको विद्रोह उठिरहेको छ, म यसलाई अस्वाभाविक मान्दिनँ, स्वाभाविक छ है। यो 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 विद्रोहमा यहाँ कोही माइकालाल टिक्नेवाला छैन। यिनका बुद्धि, यिनका विवेक, यिनको तागत हामीले देखिसकेका छौँ। त्यसो भएको हुनाले नेपाली जनताले विवेकपूर्ण ढङ्गले अब एउटा विद्रोहमा जान जरुरी छ। शासक त्यस्तो हुनुपर्छ जसले आफ्नो राष्ट्रका लागि, आफ्नो दुनियाँको सुख र समृद्धि र सुरक्षाको लागि त्यो अहोरात्र खट्न सकोस्। त्यो हो शासक, त्यो हो प्रशासक, त्यो हो सेनापति, त्यो हो पुलिसको आइजिपी। आफ्नो दुनो सोझ्याउने, स्वदेशी विदेशी चाहिँ तागतहरूका सामु चाहिँ घुँडा टेक्ने, गुलाम बन्ने त्यस्ता खालका तत्त्वहरूबाट नेपालको रक्षा हुँदैन। नेपाली जनताले नै अब यो राष्ट्रलाई काँध हाल्नुपर्ने स्थिति निर्माण हुँदैछ। त्यसका लागि म आम नेपाली जातिलाई विवाद गरेर होइन, आपसमा यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो भाषा त्यो भाषाको कुरा होइन। नेपाली, हामी नेपाली, अब यो देश हामीले काँध हाल्ने भन्ने ठाउँमा नेपालीहरू एकताबद्ध भएर अगाडि जाने हो भने मैले यो जो प्रवृत्ति शासकको पाखण्डता, घमण्ड, यिनको भ्रष्ट नियत, यिनका प्रवृत्तिमाथि प्रहार गर्नका निमित्त जनविद्रोह भयानक ढङ्गले अगाडि बढ्यो भने मात्रै यो देश जनताको बन्न सक्छ, अन्यथा गाह्रो छ। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ। धेरै धेरै धन्यवाद।